गृहमन्त्रीज्यू, तिब्बतियनहरूलाई कारवाही गर्नुहुन्छ? टिओबीका समूहहरूलाई कारवाही गर्ने कि नगर्ने? अलिकति प्रश्न सोध्न दिनुहोस् न। पहिलाको सरकार र अहिलेको सरकारमा के फरक भयो? गृहमन्त्रीज्यू, पहिलाको गृहमन्त्री र अहिलेको गृहमन्त्रीमा के फरक भयो? यसरी नै पहिलाको गृहमन्त्रीहरू पनि ओली सरकारमा यसरी नै लुक्थे, अहिलेका गृहमन्त्री पनि यसरी नै लुके भने अरूमा र अहिलेमा फरक के भयो? आगजनी गर्ने, तोडफोड गर्ने अथवा उत्पाद मचाउनेहरूलाई यहाँहरूले कारवाहीको दायरामा ल्याउँदै हुनुहुन्छ भने गोली चलाउनेहरूलाई कारवाहीको दायरामा कहिले ल्याउने? जेनजी पुस्ताले जुन आन्दोलन गरेका थिए, यो आन्दोलन के सरकार परिवर्तनका लागि र निर्वाचनको मिति घोषणा गर्नका लागि 84को निर्वाचन के 82मा गराउनलाई यो आन्दोलन भएको थियो। टिओबीको का जुन संयोजक भनिएका छन् तेन्जिङ दावा लामा, उहाँको विषयमा आज खुलाउनुहोस् त के के भएको, कतिवटा मुद्दा दर्ता भएको?
जम्मा जम्मी अहिले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँमा उनको विरुद्धमा 3वटा कसुर दर्ता भएर अनुसन्धान भइरहेको अवस्था।
जसरी 23 र 24 गते जुन जेनजी पुस्ताले शान्तिपूर्ण प्रदर्शनलाई उग्र बनाउने यी समूहहरूको हात थियो भन्ने टिका टिप्पणी आइरहेको छ, यसमा प्रहरीको अनुसन्धानले के भन्छ? दर्शकबिन, 23 र 24 गते यो देशमा के भएको थियो यसको बारेमा आज कुनै व्याख्या गर्दिनँ, विश्लेषण गर्दिनँ। आज हामी छुट्टै किसिमको रिपोर्टिङमा पनि आएका छैनौँ। यहाँहरूको बिचमा म त्यही पुरानो विषयहरू लिएर आएको छु। यहाँहरूलाई जानकारी होला, जसरी टिओबी तिब्बतियन ओरिजिनल ब्लडको जुन समूह थियो, उक्त समूहले उक्त भिडलाई, जेनजी पुस्तालाई कसरी उक्साउने काम गरे यसको बारेमा आज व्याख्या गर्दिनँ। बिस्तारै धेरै कुराहरू खुल्दैछन् र यो देश चलाउने देशद्रोहीहरू पनि बिस्तारै कानुनी कठघरामा उभिरहेका छन् र अब बिस्तारै धेरैका पोलहरू खुल्दैछन्। कारवाहीको दायरा अब समेटिनेवाला छैन। प्रहरीले आफ्नो काम थालिसकेका छन्। जुन प्रकारले यो देशको मनोबल, प्रहरीको मनोबल र सिंहदरबारदेखि अदालत, संसद भवन जलाइयो, उक्त अपराधीहरूलाई प्रहरीले अब खोज्ने कार्य सुरु गरिसकेको छ। सयौंको सङ्ख्यामा पक्राउ भइसकेको छ र अनुसन्धानको दायरा अब फराकिलो हुँदैछ। यसै क्रममा हामीले अस्ति भर्खरै नाम पनि लिएका थिएनौँ, 3 अक्षर मात्रै भनेका थियौँ र उक्त मान्छेलाई पक्राउ गरियो। मात्रै एकजनालाई पक्राउ गरेर यो समूह जोगियो, चोखियो, यो प्रश्न आज जनताले उठाइरहेका छन्। गृहमन्त्रीज्यू, आज यो कारवाहीको दायरा कहाँसम्म लानुहुन्छ, यो प्रश्न सरकारसँग, गृहमन्त्रीज्यूसँग। हुन त अब चुनावको मिति तोकिसकेको अवस्था छ, देशमा निर्वाचनको माहौल छ र यति बेला हामीसँग हुनुहुन्छ पवन कुमार भट्टराई, जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँका उहाँ प्रहरी उपरीक्षक एसपी पनि हुनुहुन्छ, यो कार्यालयको प्रवक्ता पनि हुनुहुन्छ। यो टिओबीको का जुन संयोजक भनिएका छन् तेन्जिङ दावा लामा, उहाँको विषयमा आज खुलाउनुहोस् त के के भएको, कतिवटा मुद्दा दर्ता भएको?
यो सामाजिक सञ्जालमा एउटा भिडियो अपलोड भइसके पश्चात व्यापक त्यसको चर्चा परिचर्चापछि हामीले त्यसलाई आफ्नो संज्ञानमा राखेर एकजना व्यक्तिलाई पक्राउ गरेका थियौँ। यो असोजको 26 गते 2082 असोजको 26 गते ती व्यक्तिको नाम तेन्जिङ दावा थियो, बौद्ध 6 घर बताउने। उनको विरुद्धमा अभद्र व्यवहार गर्न नहुने एउटा कसुर यहाँ दर्ता भएर इन्भेस्टिगेसन लगभग लगभग त्यो शीर्षकमा एउटा निष्कर्षमा पुग्न लागेको अवस्था छ। र त्यति मात्रै होइन, त्यस पश्चात फेरि उनको पहिचान सम्बन्धी इस्युहरू हामीले त्यहाँ पाए पश्चात लिखित सम्बन्धी कसुर एउटा अर्को दर्ता भएको छ। लिखित सम्बन्धी कसुर यहाँ दर्ता भएर हामीले अनुसन्धान गर्दैछौँ र लागु औषध सम्बन्धी अर्को कसुर जम्मा जम्मी अहिले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँमा उनको विरुद्धमा 3वटा कसुर दर्ता भएर अनुसन्धान भइरहेको अवस्था हो।
जसरी उहाँको जन्मदर्ताको विषयमा शनिबारको दिन 2063 फागुन 10 गते उहाँको जन्मदर्ता इस्यु भएको छ। उक्त दिन चाहिँ शनिबार पर्छ, शनिबारको दिन उहाँको जन्मदर्ता बनेको छ। यसमा कुन एङ्गलबाट प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढाइरहेको छ?
उहाँकै पहिचानका कागजातहरूमा समस्या देखिए पश्चात हामीले लिखित सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धान गरेको अवस्था हो। अब अनुसन्धानको विषयवस्तुहरू त विभिन्न डकुमेन्टेसनका कुराहरू यहाँ मैले खुलाइनँ, बाँकी हामी त्यो दुईटा अपराधको शीर्षकमा चाहिँ अनुसन्धान गरिराखेका छौँ।
जसरी 23 र 24 गते जुन जेनजी पुस्ताले शान्तिपूर्ण प्रदर्शनलाई उग्र बनाउने यी समूहहरूको हात थियो भन्ने टिका टिप्पणी आइरहेको छ, यसमा प्रहरीको अनुसन्धानले के भन्छ?
प्रहरीको अनुसन्धान कम्प्लिट भएको छैन। प्रहरीको अनुसन्धान पश्चात त्यसको निष्कर्ष सबैले थाहा पाउनुहुन्छ।
अनि एकजना तेन्जिङ दावा लामालाई प्रहरीले नियन्त्रणमा लियो, अनुसन्धान सुरु गर्यो, बाँकी मान्छे खोइ त अनुसन्धान हुन्छ कि हुँदैन?
अब मैले यहाँलाई फेरि पनि भने, हामीले अहिले जम्मा जम्मी 3वटा शीर्षकमा मुद्दा हेरिराखेका छौँ। त्यसमा जोडिएका व्यक्तिहरू हुनुहुन्छ, अनुसन्धानको दायरामा पर्ने हुनुहुन्छ, अनुसन्धानले इङ्गित गर्नुहुन्छ भनेपछि त्यो पनि
होइन, अहिलेसम्मको यहाँहरूको अनुसन्धानमा तेन्जिङ दावा लामा भन्ने व्यक्ति नेपाली हुन् कि तिब्बतियन हुन् भन्ने कुरा त केही त होला नि, जनतामा अन्यलता छ, अलिकति बताउनुहोस् न।
अब यसको निष्कर्ष मैले इन्भेस्टिगेसनको क्रममा भएको कारणले गर्दाखेरि उहाँहरूको पहिचान खुल्ने कागजातमा समस्या देखिएको छ र प्रहरीले आफ्नो एकल इन्भेस्टिगेसनले त्यसलाई पुष्टि गर्न सक्दैन।
त्यही त अनुसन्धानले के भनिरहेछ?
त्यसको लागि विभिन्न आधारहरू हुनुपर्छ। त्यो विभिन्न सम्बन्धित निकायहरूसँग, विभिन्न इन्स्टिट्युसनहरूसँग, विभिन्न व्यक्तिहरूसँग त्यसको वैधताको विषयमा अनुसन्धान गर्नुपर्ने भएको कारणले गर्दाखेरि लिखित सम्बन्धी कसुरको अनुसन्धान भइराखेको हो।
यो विषय हामीले उठाएका थियौँ, म यहाँलाई एउटा जानकारी गराएँ यही माइक क्यामेरा मार्फत। हामीले के जानकारी पाइरहेका छौँ भने जसरी यो तेन्जिङ दावा लामाको विषयमा मलाई इन्फर्मेसनहरू आएको थियो, त्यसरी नै के इन्फर्मेसन आइरहेको छ भने कुनै 10, 20, 100 जना होइन कि हजारौँ शरणार्थीहरू यहाँ नागरिकता लिएका छन्। यस विषयमा अनुसन्धान गरिदिन यहाँको मार्फत यहाँलाई र नेपाल सरकारलाई, गृहमन्त्रीज्यूलाई, सरकारलाई अनुरोध गर्दछु। मेरो इन्फर्मेसन छ कि हजारौँ तिब्बतियनहरू यो देशमा नागरिकता लिएका छन्। को को हुन्, ठुला बडा हुन् कि साना हुन् कि कुन दर्जाका हुन्, तर हजारौँको सङ्ख्यामा नागरिकता बिक्री भएको छ, बिक्री वितरण गरिएको छ भन्ने सूचना हामीले पाएका छौँ। तर हामी एउटा सञ्चारकर्मी रिपोर्टिङ बाहेक केही गर्न सक्दैनौँ, अनुसन्धान गर्ने काम उहाँहरूको हो। यहाँहरूले त्योतिर पनि ध्यान पुर्याएर अनुसन्धान गरिदिनु हुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। यस विषयमा
नेपाल प्रहरीले आफ्नो कानुनी क्षेत्र अधिकारभित्र रहेर हाम्रो आफ्नो संज्ञानमा भएको र हामीलाई जाहेरी प्राप्त भएका हरेक विषयवस्तुहरूमा अनुसन्धान गर्दछ। अहिले तपाईँले भने जस्तो त्यस्तो कुनै प्रमाण, त्यस्तो उजुरी छन् भनेपछि म सबैलाई त्यस्तो उजुरी र प्रमाणहरू हामीलाई उपलब्ध गराउनको लागि पनि हार्दिक अनुरोध गर्छु।
उजुरी त हुँदैन, जसरी तेन्जिङ दावा लामाकै विषयमा हामीले भन्यौँ, बिस्तारै खुल्दै गयो। आज यो तेन्जिङ दावा लामाको विषयमा यदि यी तथ्यहरू बाहिर ननिस्केको भए मेरो पत्रकारितामाथि नै प्रश्न उठ्थ्यो। तर हामीसँग सम्पूर्ण भिडियोहरू छ, कसरी बाइक पड्काएँ, कसरी भिडलाई उत्तेजित बनाएँ, त्यो भिडियोहरू सामाजिक सञ्जालमै व्यापक रूपमा आइसकेको छ। अब यसतर्फ पनि तेन्जिङ दावा लामा मात्रै यस अनुसन्धानको दायरामा आउनुपर्ने हो कि अझै पनि केही अनुहारहरू बाँकी छन्? त्यो अनुहारहरूलाई कानुनी दायरामा हेर्ने इच्छा सम्पूर्ण नेपालीको छ, जसले यो देशसँग गद्दारी गरेको छ। जेन्जी प्रदर्शन भ्रष्टाचार विरुद्धको प्रदर्शन थियो र त्यो प्रदर्शनमा कसरी घुसपैठी भयो, जेन्जीहरूले, जेन्जी पुस्ताले उठाएका मागहरू सबै चौतर्फी रूपमा भन्छन् जायज हो, यथार्थ जायज नै हो, तर त्यो आन्दोलनलाई भड्काउने एकै दिनमा कसरी सिंहदरबार, संसद भवन, अदालत, देशैभरि कसरी आगो लाग्यो त, यस विषयमा पनि अनुसन्धान हुन्छ। र मलाई जेन्जीका भाइ बहिनीहरूले, घाइतेहरूले भनेका छन्, प्रहरीलाई एउटा कुरा सोधिदिनुहोस्, जसरी आगजनी गर्ने, तोडफोड गर्ने अथवा उत्पाद मचाउनेहरूलाई यहाँहरूले कारवाहीको दायरामा ल्याउँदै हुनुहुन्छ भने गोली चलाउनेहरूलाई कारवाहीको दायरामा कहिले ल्याउने?
हामीकोमा आएको जाहेरी दर्ता भएका छन् भनेपछि हामीले अनुसन्धान गर्नुपर्ने विषयवस्तु हो भनेपछि हामी सम्पूर्ण क्षेत्रमा अनुसन्धान गर्छौँ।
जसरी जुन प्रहरीहरूले गोली चलाएका छन् नि, त्यो प्रहरीको पनि अनुसन्धान हुन्छ कि हुँदैन?
हामी कहाँ जाहेरी आउँछ भनेपछि, जाहेरी दर्ता हुन्छ भनेपछि जाहेरी प्रहरीमा आएको दर्ता भएको जाहेरी उप अनुसन्धान हुन्छ।
अस्ति भर्खरै विभिन्न समूहहरूले, एउटा समूहले चाहिँ बालेन सुदन गुरुङ विरुद्ध जाहेरी दिए, अर्को समूहले केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दिए। त्यो जाहेरीमा के हुँदैछ?
जाहेरी हामी कहाँ प्राप्त भएका जाहेरीहरू केही दर्ता भएका छन्, केही जाहेरीहरू तामेलमा छन्।
जसरी बालेन शाह र सुदन गुरुङ विरुद्ध आएका जाहेरीहरू तामेलमा छन् कि दर्ता भएका छन्?
हामी कहाँ जम्मा जम्मी आएका जाहेरीहरूमध्ये 8वटा जाहेरीहरू चाहिँ तामेलमा छन्।
केपी ओली र रमेश लेखक विरुद्धका जाहेरीमा के भएको छ? तामिलीमा छ कि दर्ता भएको छ?
होइन, त्यो धेरै व्यक्तिहरूकोमा छ, धेरै समूहहरूकोमा छ, त्यो तामेलीमा छन्। 8वटा जाहेरीहरू तामेलीमा छन् हामीको।
हुन त जेन्जीको सरकार भन्छ, तर जेन्जीको सरकार होस् कि ओलीको कि देउवाको सरकार, जसको भए पनि हामी यसरी नै छौँ। केही परिवर्तनको महसुस मैले एउटा सञ्चारकर्मीको रूपमा गरेको छुइनँ, किनभने योभन्दा अगाडि ओली सरकारले पनि हामीलाई जान दिएको थिएन, देउवा सरकारले पनि योभन्दा अगाडि जान दिएको थिएन भने अहिले यो जसलाई जेन्जीको सरकार भनिएको छ त्यो सरकारमा पनि हामी योभन्दा बाहिर जान सक्दैनौँ। हुन त जेन्जी भाइ बहिनीहरू घाइतेहरूले नै भनिरहेका छन्, जेन्जीको सरकार भए पनि यो सरकारलाई हामी जेन्जीको सरकार भन्दैनौँ, यो अदृश्य शक्तिको सरकार हो भन्छ। म त सिधै भन्छु विदेशी दलालहरूको सरकार हो। अब यसरी बोलिरहँदा कुन कुन मुद्दा लाग्छ मन्त्रीज्यू लगाउनु होला, म तयार छु। आज म मन्त्रीज्यूलाई केही प्रश्न सोध्न गृह मन्त्रालय आइपुगेको छु र आज त्यो प्रश्नहरूको जवाफ दिनुहुन्छ कि दिनुहुन्न, यो प्रश्न पनि आज उहाँसँगै गर्नेछु। मलाई विश्वास छ मेरो एउटा पनि प्रश्नको जवाफ अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले दिनुहुन्न भन्ने विश्वास मैले यही क्यामेरामा उहाँ आउनुभन्दा अगाडि नै राखिसकेँ भने अब उहाँ आएपछिको के प्रतिक्रिया हुन्छ त्यो हामी तपाईँहरूको बिचमा राख्नेछौँ। यो प्रश्न गर्न चाहन्छु अहिलेका सरकारलाई, जुन तपाईँहरू सरकार निर्माण गर्नुभएको छ, निर्वाचनको मिति तयार गर्नुभएको छ, निर्वाचनको लागि तयारी थाल्न भएको छ, जुन 22 र 23 गते जेन्जी पुस्ताले जुन आन्दोलन गरेका थिए त्यो आन्दोलन के यो निर्वाचन मिति घोषणा गर्नको लागि थियो कि अहिले केपी ओलीको सरकार हटाएर अहिलेको सरकार बनाउनको लागि थियो? गृहमन्त्रीज्यू, तिब्बतियनहरूलाई कारवाही गर्नुहुन्छ? टिओबीका समूहहरूलाई कारवाही गर्ने कि नगर्ने? अलिकति प्रश्न सोध्न दिनुहोस् न, पहिलाको सरकार र अहिलेको सरकारमा के फरक भयो? गृहमन्त्रीज्यू, पहिलाको गृहमन्त्री र अहिलेको गृहमन्त्रीमा के फरक भयो? यसरी नै पहिलाको गृहमन्त्रीहरू पनि ओली सरकारमा यसरी नै लुक्थे, अहिलेका गृहमन्त्री पनि यसरी नै लुके भने अरूमा र अहिलेमा फरक के भयो? एउटा प्रश्नको जवाफ दिन नसक्ने अनि के प्रश्न गर्ने यी नेताहरूबाट, यी मन्त्रीहरूबाट के प्रश्न गर्ने? पहिलाको रमेश लेखकलाई पनि यसरी प्रश्न गर्दा कालो सिसा लगाउनुहुन्थ्यो, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले पनि कालो सिसा लगाएका छन्। यो प्रश्न गर्ने कि नगर्ने? यसरी यो के तरिका भयो गृहमन्त्रीज्यूको? समय दिनुहोस् न हामीलाई, कति बेला समय दिने, कुन मितिमा दिने समय, त्यो टाइम निकाल्नुहोस् गृहमन्त्रीज्यू। अहिलेको सरकारसँग प्रश्न गर्न चाहन्छु, जवाफ छैन भने त्यो पनि भन्नुहोस्, जवाफ छैन। 22 र 23 गते जेन्जी पुस्ताले जुन आन्दोलन गरेका थिए, यो आन्दोलन के सरकार परिवर्तनका लागि र निर्वाचनको मिति घोषणा गर्नका लागि 84को निर्वाचन के 82मा गराउनलाई यो आन्दोलन भएको थियो? भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, सुशासनको पक्षमा थियो, तर यो आन्दोलनबाट कसलाई फाइदा भयो? आन्दोलनमा घुसपैठीहरू कसरी भयो? त्यो टिओबीको बारेमा जुन मैले जानकारी गराएँ, आज कृत्य नागरिकता भएको छ, त्यो टिओबीहरूलाई के कस्तो अनुसन्धान भइरहेको छ? अहिलेको सरकारले एकजनालाई पक्राउ गरेर तपाईँ आफूलाई निट एन्ड क्लिन देखाउन खोज्नु भएको छ। कतिजना थिए टिओबीको समूहमा? तिब्बतियन ओरिजिनल ब्लडको समूहमा कतिजना थिए? तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने क्षमता छ गृहमन्त्रीज्यू? के स्टन्ट गर्नलाई यो सरकार बनेको? यो प्रश्न गर्ने कि नगर्ने? आज घाइतेहरूले हामीलाई यही माइक क्यामेरा भन्छन्, दाइ यो जेन्जीको सरकार भन्छ, तर जेन्जीको सरकारवाला अनुभूति हामीलाई छैन। जेन्जी भाइ बहिनीहरूले भनिरहेका छन्, दाइ अदृश्य शक्तिहरूले खेलिरहेको छ अहिलेको सरकारसँग। साँच्ची नै यो विषयहरूमा केन्द्रित हुने कि नहुने? हुन त निर्वाचनको मिति तोकिसकेको छ, निर्वाचनको मिति तोकिसकेको अवस्थामा धेरै बोल्नु छैन। समयमा निर्वाचन हुन्छ, यही पारामा, यसरी नै यही अवस्थामा समयमा निर्वाचन हुन्छ। जेन्जी भाइ बहिनीहरूले भनिरहेका थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्ने थियो, अनुसन्धान गर्नुपर्ने थियो, तर अहिलेसम्म यो सरकारले टेलिफोन गरेर हेलो हालचाल पनि सोधेको छ। अहिले सर्वदलीय बैठक भइरहेको छ त्यही नेताहरूसँग। यो प्रश्नहरू गर्ने कि नगर्ने? अनि हाम्रो लागि चाहिँ बैठक गर्छ, हामीलाई कसरी यो पत्रकारलाई चाहिँ ठिक ठाउँमा ल्याउने, साइजमा ल्याउने त्यो बैठक गर्छ। गरौँ, कति बैठक सक्नुहुन्छ? जति समय अहिलेको सरकार मेरो पछाडि खेर फाल्दै हुनुहुन्छ त्यसको आदि पनि त्यो समय निकाल्नुभयो भने सुशासनको पक्षमा तपाईँहरूको समय जानेछ। तर यहाँ त के बैठक चलिरहेको छ, निर्वाचनको मिति छ, टाउकोमा चुनाव छ, यही हेर्नु थियो नेपाली जनतालाई, यति नै हेर्नु थियो नेपाली जनतालाई। ओलीको ठाउँमा सुशीला कार्कीज्यू आउनुभयो, रमेश लेखकजीको ठाउँमा अहिले ओमप्रकाश अर्यालज्यू आउनुभयो। जेन्जी पुस्ताले चाहेको यही थियो, यति नै थियो। अब यसरी बोलिरहँदा ए यो पत्रकार त सरकार विरोधी, यो त जेन्जी विरोधी, यो त विरोधी, यो त ओलीको झोले भन्न समय लाग्दैन। यथार्थ यही हो कि होइन? अनि गृहमन्त्रीज्यू यसरी यसरी लुक्नुहुन्छ। अब लुकेको भन्ने कि के भन्ने गृहमन्त्रीज्यूलाई? एक मिनट पनि होइन, 30 सेकेन्ड मात्रै दिएको भए गृहमन्त्रीज्यूले जवाब दिन सक्नुहुन्थ्यो, त्यो जवाब छैन गृहमन्त्रीज्यूसँग।